मर्निङ गाइज, म चाहिँ अहिले यहाँ घरमा छु अनि बुकी गोठ जान लागेको। अनि केही दिनको बसाइपछि चाहिँ म फेरि बुकी गोठ जान लागेको छु र अहिले 8 बज्न लागेको छ। गोठमा पुग्दा चाहिँ कति टाइम लाग्छ हेरौँ है त। यहाँ चाहिँ मेरो भारी छ रेडी। सो अब चाहिँ यहाँबाट म हिँड्छु है त। घरभन्दा अलि माथि आएँ। आज चाहिँ मौसम चाहिँ यस्तो दामी गरेको छ। म चाहिँ यहाँ भारी बोकेर हिँडिरहेको छु। हेरौँ त आज कति घन्टामा पुगिन्छ त। 2 बजे पुग्ने टार्गेट छ मेरो चाहिँ। अब हेरौँ हिँड्दा हिँड्दै कतिखेर पुगिन्छ। ल म 2 घन्टाको हिँडाइपछि यहाँ झुली भन्नेमा आइपुगेँ। मेरो घर चाहिँ यहाँबाट अलिअलि देख्छु कि यता हल्का टिनहरू देखिरहेको। यहाँनिर बाट आएको 2 घन्टा लागेछ, 2 घन्टा अलि बढी लाग्यो होला सायद। अनि यहाँको भ्यू चाहिँ अहिलेको चाहिँ मजा देखिरहेछ। अनि यता गुर्जाको हिमाल, गुर्जा हिमाल पनि बवाल है। यस्तो छ भ्यू यहाँदेखि। म पुग्ने ठाउँतिर चाहिँ यस्तो यहाँनिर हो, यतातिर बादल लागेर हुस्सु लागेर छोपिसक्न लाग्यो। दाइ चाहिँ आज फेरि यताबाट गइरहेको कि यो डाँडा डाँडा हुँदै नै यताबाट किबाङ जानलाई। म चाहिँ यहाँबाट फुलहरू चाहिँ मजाले फुलिरहेको रहेछ अहिले पनि। अहिले झन् बबाल बबाल फुल्दैछ। बुकी दामी फुलेछ है, दामी। हुस्सु लागेर राम्रो देखिएन क्या अझै। मेरो भारी, म चाहिँ अहिले गैराखर्क आइपुगेँ। फाइनल्ली 6 घन्टाको हिँडाइपछि गैराखर्क आइसकेँ म। अनि अस्ति म चाहिँ यहीँनिरबाट फर्केको थिएँ कि घरमा। अनि 12-13 दिनको घरमा बसाएपछि अनि फेरि गोठ आउनु पऱ्यो भनेर यहाँ आइसकेँ। गोठ चाहिँ माथि मूलखर्कमा गइसकेको छ। अनि अहिले चाहिँ 2 बज्यो अनि पानी पनि हल्का परिरहेछ। अनि आज चाहिँ मौसम ठिकै गऱ्यो, पानी परेको भए चाहिँ जुगा चाहिँ डेन्जरै लाग्थ्यो अनि शीत पनि डेन्जरै हुन्थ्यो होला। मौसम चाहिँ ठिकै गऱ्यो आज चाहिँ, राम्रै गऱ्यो। अहिले चाहिँ हुस्सु लागिरहेछ। अनि यहाँदेखि माथि अझै मूलखर्क पुग्नलाई चाहिँ अझै 2 घन्टा लाग्छ होला सायद। हेरौँ, अलि माथिसम्म चाहिँ गएको छु। माथि चाहिँ टपमा चाहिँ पहिला नै गएको, धेरै अगाडि मेरो भ्याड नहुँदै गएको। अनि ठ्याक्कै कति लाग्छ थाहा छैन, हेरौँ कति लाग्छ। मौसम चाहिँ अब यस्तै छ गरी यताको, हुस्सु लागेर भोक लागेर है। यो गोठ, हाम्रो यो गोठ चाहिँ खर्च राख्ने गोठ हो। बाटो बिराएर मैले चाहिँ भोक लागेर कति बेला गोठमा जाम्ला र अनि खाजा खाम्ला भन्ने भएको बेलामा झन् बाटो बिराएर हजुर बाटो चाहिँ यो माथि माथि हो। म त झन् स्वाट्टै तल गएछ नि, बल्ल बल्ल पट्टा लगाएर यहाँ यो हाम्रो खर्च राख्ने गोठमा आइपुगेँ। भोक लागेर है बिजोग भएछ। एकछिन खाजा खाएर जानु पर्ला भनेको। आइया हालत खराब यहाँ यस्तो छ। खाजा खाँदा त नि अवस्था बल्ल त्यही नै भनेर हाम्रो चाहिँ खर्च यहाँ छ हाम्रो। भोक लागेर बिजोग भयो यहाँ।
पुरानै यहाँ पोकै बस्ने जस्तो भइसक्यो। सो यहाँ खाजा खानु पऱ्यो अब। भोक लागेर खाजा फेरि यस्तो पनि मकैको हल्का खाजा खाएर अब फेरि यो भरौखर्कदेखि मूलखर्कतर्फ लाग्छु म। अब बाटो चाहिँ कता हो, यहाँदेखि माथि चाहिँ गएको छैन म, एकचोटि मात्रै गएको, त्यही पनि 4-5 वर्ष भइसक्यो गएको। बाटो अब थाहा छैन। हाम्रो यो गाडेको चाहिँ बाटो नबिराउनलाई टक्क त्यहाँ अलि माथि माथि यो चाहिँ यहाँ चाहिँ हुस्सु लागेर बाटो देखिन नि त, यसैको चिनो हेरेर हिँड्ने भनेर यो चाहिँ यसरी गाडेको छ। माथि माथितिर नै होला सायद। बाटो चाहिँ झन्डै झन्डै बितिसकेको थियो, अनि यस्तै उहिले हेरेर चिनेर बल्ल पट्टा लाएर हिँड्दैछु म। Police, where are you police? गोठ कता हो? भोटे यतातिर रहेछ क्या हो, कुकुरको बेल बाजिरहेको यता यतातिर हो। अब केही दिन बसेन, कुकुरले फेरि डर लाउने गर्छ यार। ओ पुलिस, पुलिस, फुलहरू दामी फुलिरहेको रहेछ, आउँदैन त यिनीहरू। ओ माथि रहेछ। ल गोठ चाहिँ अब चाहिँ आइपुग्यो है। ल ढुक्क भयो म। कुकुर त के हो, जाडोले हो कि अब भुक्दै भुक्दैन त। ओ पुलिस, भोटे, पुलिस, ओ भोटे, पुलिस, पुलिस आएछ। ओ पुलिस आएछ। मलाई यहाँ थाका लाग्यो। Police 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 police, नचालु जा। खै भोटे, यो कत्रो भएछ, अलि ठुलो भएछ क्या। ल भोटे चाहिँ भेडासँग कहाँ रहेछ क्या, छैन रहेछ। ल हिँड ल। आयो भाइ, फाइनल्ली अब म गोठमा आइपुगेँ। हाम्रो गोठ फाइनल्ली मूल खर्क, मूल खर्क आइपुगेको अवस्था छ। गोठै त गोठ, गोठ चाहिँ यस्तो छ। बाली कराइरहेछ। यहाँ त अनि बाली बाली रहेछ त अनि। आया म्या। अब चाहिँ म बारी चाहिँ कसरी छिराउनु है, यत्रो सानो रहेछ बारी चाहिँ। अब पहिला यहीँ राख्नु पऱ्यो। बारी चाहिँ एकछिनलाई बाहिर बिसाइदिउँ। बारी एकछिन यहीँ राखिदिउँ। यतातिर चाहिँ फुल चाहिँ दामी फुले हा। म चाहिँ भोलि बब्बाल देखाउँछु है, भोलि चाहिँ बब्बाल गर्छ होला सायद बिहान चाहिँ, दिउँसोमा नगरे नि। के छ त हाम्रो गोठ खतरै रहेछ त यहाँ त, बवालै रहेछ त। साथीहरूको हल्ली चल्ली के छ त नि यहाँ? हाँ? यस्तो छ यहाँ। अब चाहिँ यहाँ अब पुग्नुपर्छ। फर्स्ट अफ अल गाह्रो भइरहेछ। आया, गोठ चाहिँ हाम्रो लागि है त है। गोठ चाहिँ आइज। यो चाहिँ म हुँदै बिहेको हो यो। चारवटा चाहिँ त्यहाँ पछि बिहाएछ। आइज, दुध खान मन लाग्यो हो। म चाहिँ यहाँ गोठमा आएर यहाँ रेस्ट गरिरहेको छु, भारी भयो भने। ए भाइ, 2 बजे आइपुगिन्छ कि भनेको त अलिक नपुग्दो रहेछ। 2 बजे चाहिँ गाह्रै हुँदो रहेछ। हाई हाई, एकदम हाई। अहिले चाहिँ म ठ्याक्कै 4 बजे आइपुगेको रहेछ यहाँ। जो ठकाइ लागेछ अनि हाई सब मिलेर है डेन्जर। अब म फेरि यहाँ आगो फुकेर भरे चाहिँ भेडा हेर्न गएलान्, भेडा चराउन गएलान्। अनि खाना पकाइदिनुपर्छ मैले चाहिँ। यस्तै थकाइ लाग्यो। एउटा भेडा आयो त यहाँ, हाम्रो भेडा साथीहरू। यहाँ चाहिँ फुल चाहिँ बब्बाल देखिया त, के हो यार। मौसम हल्का खुलेको अवस्था छ। भेडा साथीहरू कटान पनि। उताबाट आउँदो रहेछन् भेडाहरू। यहाँ चिप्ले किरा केसको औषधि हुन्छ अरे भरे यो?
ढाड दुख्ने उठेको हुन्थ्यो कि के हो?
थुप्रैको हुन्छ अरे है, तर औषधि त क्या। यो है त जिरबाङ भेटाएको हो कि? खै यता एउटा। यो चाहिँ फेरि लेकको चिप्ले किरा, अनि फेरि लेकको चिप्ले किरा। खतरा औषधि पो त यो त। ल त हामी अब सुत्न लाग्यो टकमा यहाँ रेडियो सुन्दै। रेडियो चाहिँ खतरा बजिरहेको यहाँ, खतरा चिप्ले रहेछ यहाँ चाहिँ।
सम्मेलनको औपचारिक कार्यक्रम अन्तर्गत
ल त सबैजनालाई गुड नाइट। अब भोलि बिहान दामी भ्यू देख्यो भने चाहिँ दामी भ्यू लिएर म फेरि उपस्थित हुन्छु। बिहान बिहानै भेडा चलेर म फर्काउन आउँछु। हाम्रो गोजु तल छ, भेडाहरू यता बसिरहेछन्। अनि यहाँ माथितिर जान लागेको, अनि माथि चाहिँ अप्ठ्यारो छ, अनि त्यही भएर जान नदिनलाई फर्काउन आएको। भ्यू चाहिँ दामी छ। म अझै त्यो परको डाँडामा जान्छु, त्यहाँदेखि चाहिँ झन् बबाल देख्छ होला। यो दादामा जान्छु भनेर आएको है। यहाँ त कति ढुङ्गाहरू क्या यहाँ, यस्तो ढुङ्गाहरू। अब यो त अब हिउँदोमा त यहाँ त कति हिउँ हुन्छ नि त यहाँतिर। अनि यहाँ चाहिँ यस्तो रहेछ है। अनि कताबाट हो जानु, बादल आउनु थालिसक्यो। त्यो बादल आउनुभन्दा पहिला म वहाँ पर पुग्छु भनेको। बाटो चाहिँ यहाँ यस्तो छ। घाम लाग्दैछ, घाम लाग्दैछ, घाम झन् बबाल, झन् बबाल देख्दैछ। म जान्छु है त, डाँडानिर आइसकेको छु। यहाँदेखि उताको भ्यू कस्तो देख्छ त है। ए आमा, कस्तो दामी है। यता हिमाल, यहाँ चाहिँ हिमालै हो, तर अहिले चाहिँ बर्खा भएर सबै सुकिसकेको छ। हाम्रो उता मलम पार्कको गोठ चाहिँ हो त्यहाँ हो पारी रहेछ, यतातिर रहेछ। भेडाहरू देखिरहेछ दामी। बादल आउनु लाग्छ यहाँ तलदेखि।
चाहिँ म यता यता जान्छु। अनि खासमा चाहिँ म चाहिँ उताबाट पनि दामी देखिरहेको थियो, तर यताको पनि यतातिरको नि भ्यू देखाउँछु भनेर आएको है यहाँसम्म। फेरि त्यहीँबाट आउन नि यहाँ कति लाग्यो, आधी घन्टै लाग्यो होला टाइम। त्यस्तो क्या अब हेर्दा नजिकै हाई भएर हिँड्नै नसकिने। अब चाहिँ म यो डाँडामा गयो भने यता उताको सब देख्छ होला। पुरै खकर छ यहाँ, ढुङ्गै ढुङ्गा। हाय भ्यू है गाइस, भ्यू भ्यू भ्यू, बबाल है बबाल। ल मलाई यहाँदेखि चाहिँ दामी देख्यो है। उता पनि ओए नीलगिरी हिमाल पनि देख्दो रहेछ त यहाँदेखि त। यो चाहिँ नीलगिरी हिमाल है, नीलगिरी हिमाल। यो चाहिँ बबाल है, यस्तो मिठो कुरा। यताको गुर्जा हिमाल भइहाल्यो। यता हाम्रो यो चाहिँ लोकल हाम्रो जिरबाङ पिक भइहाल्यो। गो चाहिँ हाम्रो यता पारी छ, यहाँदेखि आएकोमा यहाँ भ्यू देखाउनलाई यस्तो बबाल है भ्यू त। बादल हटेर सब जान लागिसक्यो, घाम चाहिँ टक्क आउन लागिरहेछ। अनि चाहिँ म यहाँ बादल हट्यो भने चाहिँ म यहाँदेखि चाहिँ कुन कुन गाउँ देखिन्छ मैले यसो अलिअलि गाउँहरू देखिरहेको छु। अनि त्यो गाउँ चाहिँ कुन कुन हो म चिन्यो भने चाहिँ भन्छु है। म यतातिर अलिअलि देखेको छु, तर एकछिनमा घाम लाग्यो भने चाहिँ अलिकति राम्रोसँग क्लियर देखिन्छ होला। अनि घाम लाग्यो भने चाहिँ म फेरि तपाईँहरूलाई एकचोटि भिडियो बनाएर देखाउँछु। ल एक घन्टाको पर्खाइपछि घाम चाहिँ दामी लाग्यो, चाहिँ टक्क भ्यू चाहिँ दामी देखिरहेछ, बादल चाहिँ हटेर सब गइरहेछ अनि यस्तो बबाल देखिरहेछ। अनि यताको हिमाल चाहिँ अब भन्नु पर्दैन, पहिला नै भनिसकेको मैले। अनि यतातिर छ हाम्रो झुम्रोकोटको छोरा, दामी देखियो है यहाँदेखि चाहिँ। झुम्रोकोटको छोरा। यता मिस्टुङ, मिस्टुङ यहाँ बगर घाम नलागेको भएर राम्रो देखेन। अनि यता गएर मुडी, यता मुडी है। ल मुडी, मुडीबाट कतिजनाले हेर्दै हुनुहुन्छ कमेन्ट हान्नुहोस् है, कमेन्ट कमेन्ट। मुडी चाहिँ बबाल देखिरहेछ है मुडी पनि। अनि त्यसपछि गएर यता मुना होला सायद, यो मुनाको माथि यता फल्ले गाउँको माथि होला, घट्टे खोला गएर यता मच्छिम, मच्छिमबाट नि कतिजनाले हेर्दै हुनुहुन्छ कमेन्ट हान्नु होला, कमेन्ट है कमेन्ट। अनि गएर यतातिर ढाङ्गा पन्थोक होला सायद, त्यताबाट नि कतिजनाले हेर्दै हुनुहुन्छ कमेन्ट हान्नु होला। यो चाहिँ ठ्याक्कै गाउँ चाहिँ मैले ठ्याक्कै थाहा पाएन, तर ढाङ्गा पन्थोक नै हो। यतातिर चाहिँ सानो रुम हो कि भन्छन् कि अरे, ठ्याक्कै मलाई चाहिँ अलि थाहा छैन है। यतातिर अनि पारी एउटा ठुलो रुममा पनि देख्दो रहेछ, स्कुल चाहिँ देखियो। अनि यता यता गाउँहरू देखिरहेछ, तर मलाई ठ्याक्कै थाहा भएन। यता यतातिरको निस्कुट हो कि जस्तो लाग्दैछ के अरे, ठ्याक्कै गाउँको नाम चाहिँ अलिक ठ्याक्कै थाहा भएन है। गाउँ चाहिँ निस्कुट देखियो। अनि यता यहाँनिर चाहिँ बाइन्डोफाट देखिन्थ्यो, तर घाम नलागेको भएर चाहिँ गाउँ नै देखिएन। गाउँ नदेखे पनि हाम्रो यता सोरबाङको फाट देखिरहेछ है, बाइन्डो फाटको गाइजहरू कमेन्ट हान्नु पऱ्यो है, कमेन्ट हान्नु पऱ्यो। अनि यता यता गाउँहरू देखिरहेछ, गाउँको नाम चाहिँ थाहै भएन कुन कुन हो। अनि यता यतातिर नि देख्दै थियो अघि बादलले छेकिहाल्यो। हाम्रो बेनी बजार चाहिँ यता त्यता यता कतातिर पर्छ भन्दै थिएँ।
तर यताबाट त देख्न चाहिँ देख्दैन। यो चाहिँ रुगाचौरको बुकी भइहालेको नि, रुगाचौर। यहाँदेखि नि बबाल देख्छ भ्यू। अनि यता गएर यो हिमाल चाहिँ निलगिरी चाहिँ होइन रहेछ, यो चाहिँ साउथ अन्नपूर्ण रहेछ। त्यो मैले अघि उसमा हेरेको थिएँ कि त्यो एउटा एप छ क्या मेरो हिमालहरू हेर्ने, त्यसमा चाहिँ साउथ अन्नपूर्ण देखाइरहेको थियो। अनि भ्यू चाहिँ यही भएको अरे, यस्तो बबाल। अनि यता गएर हाम्रो भेडी गोठ भइहाल्यो, भेडाहरू चाहिँ बसिरहेछन्। यता चाहिँ गोठ भडाइले आगो फुकिरहेछन्। अनि हाम्रो यहाँ मलमपारको भेडी गोठ यता छ है गाइसहरू। बबाल है बबाल बबाल बबाल, दामी दामी। यहाँदेखि चाहिँ हाम्रो अस्ति अस्ति बसेको गोठ बसेको ठाउँ देखिन्छ होला सायद। हाम्रो यता चाहिँ यो चौरदेखि नै चाहिँ हाम्रो थालखर्क भइहाल्यो। त्यसपछि लगत्तै गएर यता गैराखर्क गोठ यहाँ भइहाल्यो, गैराखर्क। त्यसपछि यता आएर यहाँ भरौखर्क, भरौखर्क। त्यसपछि आएर यहाँ मूलखर्क। यस्तो छ। अब हामी भेडा चराउन जानलाई रेडी छौँ होइन। यहाँ फेरि टक्क ऱ्याङ्कोट चाहिँ बवाल छ नि फेरि यहाँ। यस्तो छ पोइन्ट लाएर बबाल छ है बबाल। आज चाहिँ हिजो अस्ति चाहिँ म यहाँ आएको मूलखर्कमा। अनि हिजो बिहान चाहिँ यस्तो दामी भ्यू देखाइहालेँ मैले। अनि आज बिहान चाहिँ यस्तो पानी परेर है, डेन्जर पानी परिरहेको थियो। अनि अहिले चाहिँ ठ्याक्क भर्खर अहिले 11 बजे होला सायद, 11 बजेतिर चाहिँ मौसम दामी खुलेको अवस्था छ। मौसम है चाहिँ यस्तो छ है, मौसम खुलिरहेछ मजाले। यता माथितिर चाहिँ हुस्सु लागिरहेछ, भेडाहरू यता बसिरहेछन्। अनि फुलहरू चाहिँ अब देख्न सक्नुहुन्छ, यस्तो बबाल बबाल फुलिरहेछ के अरे होइन। यस्तो यता यता झन् दामी फुलिरहेको क्या, यता पहेँलो फुल चाहिँ यतातिर चाहिँ हरियो फुलिरहेको क्या, कहाँ गयो हो। यतातिर चाहिँ यहाँनिर चाहिँ यस्तो बबाल फुलिरहेको, यहाँ चाहिँ यस्तो बबाल फुलिरहेछ है। यस्तो फुल छ यतातिर माथि माथितिर नि फुलिरहेछ। यता छ हाम्रो गोठ। अनि हामी अहिले चाहिँ भेडा चराउनु चाहिँ यतातिर जानुपर्छ। अनि यहाँ गुर्जा हिमाल पनि हल्का खुल्न लागेको अवस्था छ, टक्क घाम पनि आउन लागेको छ। नेट चल्छ कि भनेर यतातिर ट्राई गरेको, नेट चाहिँ अब 3G दिइरहेछ। हिजो अलिअलि चलेको थियो, अनि चल्छ कि भनेर एमबी ल्याइहालेँ। अनि आज त चल्दै चल्दैन त, अनि 3G मात्रै दियो, चल्दै चलेन। अनि यतिकै भरे चाहिँ त्यहाँ गोठमा सुतेको सुत्यो, उनी चाहिँ चिलमा, म चाहिँ ए कति सुत्नु भनेर नि यत्तिकै भेडा पनि हेर्ने, भ्यू पनि हेर्ने, भिडियो बनाउने, बस्ने, रमाइलो छ बुकीतिर। बुकी आएको धेरै पछि होला मौसम आज चाहिँ जिउस आज खुल्लामा चराउन जान पाइने हो। आज चाहिँ मौसम चाहिँ ठिकै गरिरह। के उल्लो अटर लगाइदिने नि र। सरी ओए खतरा लन हेर त्यहाँ। अँ अँ ल ल ल डराएर चक्काइदियो। आया। यसरी त ल भेडाहरू चर्न जाँदैछन् अब पारीको मेलामा। यताबाट फेरि कुहिरो आउँदैछ, बादल आउँदैछ कि। आज चाहिँ यहाँ दिन खुल्ला गरेर के हो, भेडाहरू नि खुब रमाइछन्, रमाइ रमाइ आइछन् भने क्या दौडेर है। मौसम खुल्ला गरिदिएर हो कि के हो, भेडाहरू चाहिँ आज चाहिँ रमाछ है, रमाछ। ए उफ्रेर अझै अझै अँ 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 ए यस्तो यसलाई हेरौँ त, यसलाई। यहाँ त रमाएर बडे यहाँ अगाडि अगाडि। ल है, हामीहरू भेडा चराउने मेलामा आइसक्यौँ। भेडाहरू चाहिँ यस्तो मजाले फिचेर चरिरहेछ माथितिर, यसरी चरिरहेछन् मजाले। रात पर्न लागिसकेको अवस्था छ। यहाँ भेडाहरू झन् माथि खगर खगरतिर जाँदैछन्। म चाहिँ यहाँ फर्काउन आइरहेको छु। र यता बादलको भ्यू चाहिँ बब्बाल देखिरहेछ है, फेरि यस्तो मजाको देखिरहेछ। बादल तल, हामी माथि। पारीको डाँडाहरू यस्तो देखिरहेछ बादल लागेर। ल आज पनि मौसम दामी गरिरहेछ। म चाहिँ भर्खरको डाँडा लिन जाँदैछु। ठ्याक्क यहाँ देख्यो तल पर्छ। अझ मौसम खुलिरहेछ हल्का। अहिले चाहिँ भर्खरको आइपुगेँ। हाम्रो खर्च राख्ने गोठ यो भइहाल्यो। अनि हाम्रो दाउरा चाहिँ यतातिर कतातिर हो राख्छन् भन्थ्यो क्यारे। अब खोज्छु, हेरौँ पाउँछु कि पाउँदैन है। म चाहिँ यहाँ अहिले फर्स्ट टाइम हो क्या, त्यही भएर थाहै छैन मलाई। गोठबाट ठ्याक्कै यता गएर यतातिर हो भन्दै थिएँ, म हेर्छु है त पाउँछु कि पाउँदैन। दाउरा खोज्दा खोज्दा माथितिर गएर म नपाएर यहाँनिर रहेछ, यहीँ नजिकै रहेछ दाउरा चाहिँ। म चाहिँ खोज्दै खोज्दै माथि पुगेर दाउरा चाहिँ अब हाम्रो यसरी यसरी राखिन्छ फेरि टक्कलाई। दाउरा चाहिँ यहाँ चाहिँ पोहोर राखेको दाउरा हो। अनि अब दाउरा बोकेर फेरि जानुपर्छ। हाम्रो गोठ चाहिँ ठ्याक्कै यो माथि हो फेरि। यस्तो मौसम खुलिरहेछ, रमाइलो छ दिन। दाउराको भारी लिएर गोठमा आइपुगेँ। यो भारी चाहिँ यहीँ फालिदिनु जा, चिर्ने होला। थकाइ लाग्यो हौ। अघि लिएको दाउरा चिरेर सकाइदिएँ, फिनिस पार्दै। अब चाहिँ यसलाई यहाँ भित्र लगेर टक्क भारमा सुकाउनुपर्छ। यहाँको दाउरा लक्किसक्यो। अब यहाँ दाउराहरू चाहिँ यस्तो मसिना नि खेर हाल्नुहुन्न कि यहाँ फेरि एकदम इम्पोर्टेन्ट हो यहाँ चाहिँ दाउराको। फेरि यस्तो गरेर सब हाल्नुपर्छ हामीले दाउरा चाहिँ। ए यहाँ तल योभन्दा नि ठ्याक्कै अलि नदेख्दो रहेछ, यहाँदेखि लिएर आएको दाउरा यो चाहिँ। त्यही भएर यहाँ एउटा फाल्नु भएन। यता गएको रहेछ एउटा ठुङ्गा यहाँ तल गएको थियो क्या अघि नै, कहाँ फट्क्यो हौ? ए यहाँ तल रहेछ दाउरा त। यहाँ त एउटा टुक्रा खेर जान दिनुहुन्न क्या यहाँ त। दाउरा त एकदम पैसाको भन्दा नि यहाँ ठुलो महत्त्वपूर्ण छ यहाँ दाउराको। यसरी टिपौँ, यसलाई चाहिँ एकछिनमा लगाउँ न। यहाँ चाहिँ पाइसक्यो दाउरा चाहिँ टक्क यसरी पासिन्छ फेरि यहाँ। हाम्रो खाना पाक्यो कि पाकेन र? यसरी ओए।
यस्तै राखिदियो। अब आज साउनको 1 गते नुन खुवाइदिउँ भनेको भेडाहरूलाई, भेडाहरू आत्तिएर है यसरी दुहोर्दै नुन खान आत्तिएर खतरा खतरा दुखेको रहेछ यार। भेडाहरू चाहिँ यहाँ टक्क नुन खाइसकेको अवस्था छ, त्यो पनि अझै माग्दैछन् नुन, अझै पुगेन कि जस्तो छ। माथि माथि झरेर खाऊ न त, खाऊ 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 खाऊ, के खान्छौ? ल केही दिनको बसाइपछि मूल खर्कबाट म अब घरतिर लाग्दैछु मेरो गाडी। ल है भरे है, ल राम्रोसँग अब तिमी नि भोलि पर्सि आउने त होला। यस्तो छ, अझै यहाँ त लाकिन्छ। अहिले चाहिँ म यहाँ तल आइसकेँ। जङ्गल त कति बढेको है अहिले त, यस्तो जङ्गल बढिरहेको नि। जङ्गल फुलहरू पनि फेरि अहिले चाहिँ अर्कै अर्कै फुल्दै रहेछ। अस्ति नै आउँदा अर्कै थियो, अहिले चाहिँ फेरि अर्कै छ। यस्तो छ फुलहरू, दामी। ल फाइनल्ली म 5 घन्टाको हिँडाइपछि घर आइपुगेको छु। यस्तो छ हालत खराब, मोबाइलमा चार्ज नभएर बिच बिचतिरको चाहिँ भिडियो बनाउनु पाएन। यस्तो छ भिजेर खतरा। घर आइपुग्यो। गाडी चाहिँ यहाँ राखिदिउँ। थकाइ लाग्यो, यस्तो छ हालत। अब नुहाउनु पर्छ यहाँ, बेहाल भइसकेको छ। अब नेक्स्ट अर्को भिडियोमा भेटौँला है त। आजलाई चाहिँ यति नै।